साथीहरू नमस्कार। आज हामी यो तिलागुफा नगरपालिकाको 1 नम्बर र यो 3 नम्बरको बिचमा पर्ने हलाढुङ्गा मेला, हलाढुङ्गा जात्रामा आएछौँ। के त यो हलाढुङ्गा जात्रा भनेको यो मालिका र हलाढुङ्गा फेरि यो क्षेत्रकै यो हाम्रो कालीकोट वल्लो बिल्डकै सबभन्दा बढी मान्छे उपस्थित हुने लगभग 8-10 हजारको हाराहारीमा यहाँ जात्रा हेर्ने जत्रालुहरू भनौँ न, अब दर्शालुहरू अथवा जात्रा हेर्ने जात्रालुहरू भनौँ न, सबै उपस्थित हुने गर्छन् है। अब अहिले हामी ठ्याक्कै यो जङ्गलको बिचमा छ, यो यहाँ नजिकै थान छ है, जङ्गलको बिचमा छ। एकछिनपछि हामी थानतिर लिनेछौँ हजुरहरूलाई। अनि थानपछि के त अनि त्यहाँपछि धामी नाच देखाउनेछौँ है, धामी नाच देखाउनेछौँ। धामी नाचमा तपाईँको यहाँको उपस्थिति पनि तपाईँले देख्नुहुनेछ। धामी फेरि यहाँ धेरै धामीहरू 50, 60, 70, 80 जना पनि धामीहरू उपस्थित हुने र धामी नाचहरू देखाउने गर्नुहुन्छ। र अहिले हामी के त अब एकछिनपछि हामी के त मन्दिरतिर, यो थानतिर, ल अहिले थान पनि नयाँ बनिएको छ हल्का, अनि गेटहरू भयो होइन। थानदेखि पछि हामी धामी नाचतिर जानेछौँ साथीहरू है। त्यसैले हलाढुङ्गा तपाईँले कोही आउनु भएको छैन भनेपछि हलाढुङ्गा जात्रामा आउनुहोस्। हलाढुङ्गा आएपछि तपाईँले यहाँको रौनक देखेर के त फेरि आउँ आउँ जस्तो लाग्नेछ साथीहरू है। त्यसैले अहिले हामी के त थानतिर जाउँ है साथीहरू। हस्, हेलो साथीहरू, यो हाम्रो हलाढुङ्गाको थान हो है। हेर्नु त यो हलाढुङ्गाको थान यस्तो रहेको छ। यहाँ तल यो जङ्गलभित्र जात्रा लाग्छ है। हामी यसो थानको दृश्य हजुरहरूलाई देखाउँछौँ अलिकति। यहाँ हेर्नुहोस्, दुईवटा घन्टा छ। पानी आयो अरे पानी। हेर्नुहोस् साथीहरू, यही हो हलाढुङ्गाको मेन थान। हेर्नुहोस्, यो देहारको रुख पनि छ। हलाढुङ्गाको मेन थान यही हो। दे घन्टा बजाइदेऊ न। ए हेर्नुहोस्, मूल गेट, हलाढुङ्गाको मूल गेट छ।
तपाईँको भिडियोमा म पनि
ठिक छ।
सुप्रसिद्ध पर्यटकीय स्थल हलाढुङ्गाको
सुप्रसिद्ध हाम्रो हलाढुङ्गाको एकदम हलाढुङ्गा। दाजु के छ अरू?
जात्रामा छौँ होइन।
अरू ठिक छ बाबु, आइयो आज धेरै वर्षपछि आज आइयो, के गर्नु,
ठिक छ हो हलाढुङ्गा, ठिक छ। धेरै वर्ष किन वर्षलाई आउनु भएन
पोर्सल आएर यहाँ आइएन नि, माथि आइयो, तलबाटै फर्कियो।
हो? ठिक छ, अहिले खेल्न आउनुपर्छ दाजु।
मजाले दुई भाइको एक गर्नुपर्छ, अरूको एक गर्नुपर्छ, अनि मजाले खेल्न आउनु।
ल ल ठिक छ, ठिक छ। ल त ल ल ल हुन्छ।
ल अङ्कललाई एक जो लिन बाबु।
हजुर पनि खेल्न आउने त होला होइन?
हो, लाउने हो।
ठिक छ। उहाँ हाम्रो जनम साई पऱ्यो एक यो पहिला हाम्रो यो सङ्कटकालमा है, यो त्यो तपाईँको माओवादी द्वन्द्वकालमा यो क्षेत्रको उहाँ प्रसिद्ध डाक्टर साहब हुनुहुन्छ। सायद तपाईँले यो क्षेत्रको सबै साथीहरूले चिन्नुभयो पनि होला होइन। अब अहिले उमेरले बुढो भए पनि उहाँको छोरा पनि अहिले डक्टरै हुनुहुन्छ, उहाँ पनि हाम्रो क्षेत्रको परिचित डाक्टर साहब हुनुहुन्छ। धेरैलाई के त उहाँले जीवनदान दिनुभएको छ त्यो कालमा है, धेरैलाई उपचार गरेर उ गर्नुभएको छ। हेर्नुहोस् अब साथीहरू, हामी यो मन्दिरको दृश्य यस्तो छ। के छ साथी? ल ल हेर्नु, यो हलाढुङ्गाको मेला तल लाग्छ है। के छ सर, मर्निङ आयो? अरू ठिक छ हजुर होइन? ओ हेर्नुहोस् यो तल यो गेट, तलको गेट हो हलाढुङ्गा। हेर्नु यत्रो जात्राहरू हेर्नुहोस्, माथिदेखि तलसम्म लगभग होला यहाँ 4-5 हजार जति, 4-5 हजारभन्दा पनि बढी मान्छेहरूको उपस्थिति होला। हेर्नुहोस् त्यहाँ तल पछि धामी नाच सुरु हुन्छ है साथीहरू। ल हामी पछि धामी नाच हेर्नेछौँ एकछिनपछि। अगाडि आउनु, अगाडि आउनु त।
हेर्नु त, यत्रो यत्रो पारी पारीसम्म छन् मान्छेहरू। आउट आएर जा, आउट आएर जा, आउट आएर जा, आउट। हेर्नुहोस् धामीहरू आने नाच, धामी नाच जारी रहेको छ। माथिदेखि धामीहरू आउँदैछन्, थान माथि छ। हेर्नुहोस्।
छ त।